आज सबैजनालाई नमस्कार भन्छु। पहिला अब धेरै पछि सक्किगोनीमा म खेल्न आएको छु।
हो नि, हरेक कुरा सबैलाई भन्नु नि फेरि।
सुटिङ कस्तो भइरहेछ?
सुटिङ रमाइलो छ भान्जा।
After long time.
After long time.
हामी एकदम ह्याप्पी छौँ।
म पनि ह्याप्पी छु।
भने
अहिले त कमाइ छ हाम्रो पनि होला है।
कमाइ भइरहेछ।
यति सुन बनाएँ, यति सुन बनाएँ।
ए यो पनि हो।
हो त नि।
चिया खाने भनेदेखि मैले यो चिया दिन सक्छु कि म खाएको छैन।
हजुरले लिनुभएको अनि के म हजुर खानु त्यसो भए।
होइन, मैले खाइसकेको छु त्यो भएर। होइन, मैले अघि खाएको त्यहाँ चाहिँ
खाना खाने हो तपाईँ? खाना खाने हो? अलिकति भात पनि खाइदिनु न, यता फर्काउनु। क्यान्डी क्रस पनि यसो खेलिदिउँ न। ल त ल।
मलाई जन्म दिने मेरो आमा बिरामी हुनुभएको, ब्रेन ह्यामरेज हुनुभएको छ। अनि उहाँको आजको दिनसम्म 4-4.5 महिना भयो, उहाँको होस आएको छैन। हस्पिटलमै हुनुहुन्छ अहिले पनि, ग्रिन सिटी अस्पतालमा। त्यत्तिकै जानाजान नआएको होइन, म एकदम धेरै ठुलो समस्यामा भएकै कारणले नआएको हो र अहिले पनि धेरै ठुलै समस्यामै छु।
अब यत्तिकै आमाको स्वास्थ्य अवस्था पनि यत्तिकै भइराख्यो भने तपाईँ कन्टिन्युटी हुनुहुन्छ कि यो हप्ता मात्रै देख्न पाउँछ तपाईँलाई?
चन्द्रमुखीको पिरोबाट एउटा छुट्टै थियो डायलग।
के खासमा के हो, क्यामेरा तेर्साइदिएको छ, के हो कुरो थाहा छैन, के भन्नुपर्ने हो, के बोल्नु पर्ने हो।
चर्चित हास्य टेलिश्रृङ्खला सक्किगोनीमा अन्तत फर्किए पाँडे, 4 महिना कहाँ के गर्दै थिए? चर्चित हास्य टेलिश्रृङ्खला सक्किगोनीमा उद्दण्ड र उच्छृङ्खल गतिविधि गरिरहने पात्र हुन् पाँडे। उही उद्दण्ड क्रियाकलाप गर्ने पात्र पाँडेलाई सक्किगोनीको पछिल्लो 12वटा भन्दा धेरै भागहरूमा दर्शकले देख्न पाएका थिएनन्। लामो समयसम्म टेलिसिरियलमा नदेखिएपछि धेरैले पाँडे उर्फ अर्जुन घिमिरे टिमबाट अलगिएको हो, अब उपरान्त देख्न नपाइने भो भन्ने सम्मका कुराहरू गर्न थाले। तर विभिन्न अनुमान र हल्लाहरूलाई गलत साबित गर्दै पाँडे उर्फ अर्जुन घिमिरे सक्किगोनीमा अन्तत फर्किएका छन्।
सुटिङ कस्तो भइरहेछ?
सुटिङ रमाइलो छ भान्जा।
After long time.
After long time.
हामी एकदम ह्याप्पी छौँ।
म पनि ह्याप्पी छु।
4 महिनापछि सुटिङ सेटमा फर्किएपछिको उत्साह र रमाइला के कस्ता छन् त भनेर हामी सुटिङ स्थलमा पुगेका छौँ। सुटिङ स्थलमा भएका केही रमाइला दृश्य र संवादहरू यहाँ प्रस्तुत गर्दैछौँ।
मामा,
यहाँबाट यहाँ पनि पर्ने गरी उता पनि पर्ने गरी हाल्नु।
कस्तो भइरहेछ सुटिङ?
हजुर,
सुटिङ कस्तो भइरहेछ?
सुटिङ रमाइलो छ भान्जा।
After long time.
After long time.
हामी एकदम ह्याप्पी छौँ।
म पनि ह्याप्पी छु।
हामी दर्शकहरूले कम खोजिरहेको थियौँ तपाईँलाई।
अब भन्नु पर्दैन,
कस्तो हुँदो रहेछ मामा हाम्रो लकडाउन लङ टाइमपछि?
यो त छोटै टाइम हो, पोहोर एक वर्षपछि गरेको थियो लकडाउन पछि, यो त अलि मध्य वर्ष पनि भएन।
होइन त साथीहरूले भटाभट गरिरहनु मात्रै, तपाईँ मात्रै हुनुहुँदो रहेछ नि त।
अनि म अब समस्यामा थिएँ, मेरो मम्मी बिरामी हुनुहुन्छ, हस्पिटलमै हुनुहुन्छ अहिले पनि। अनि त्यो मेरो समस्याको कारणले साथीहरूले गरिरहनु भएको थियो।
खै खै भान्जा
म चाहेर पनि यति धेरै मिस गरिरहेको थिएँ साथीहरूलाई, चाहेर पनि आउन सकिरहेको थिइनँ।
के मैले डिस्टर्ब गरेँ?
अब अहिले चाहिँ मन अलिक डरै बनाएर भए पनि काम चाहिँ गर्न थाल्नुपर्छ।
मम्मीलाई ठ्याक्कै अहिले कस्तो अवस्था हो?
मिला न, म बसेको ठाउँमा ट्याक्क मिला, मेरो खिच्ने हो, मेरो ठाउँमा भाउजू खिच्दैन।
मम्मीको अवस्था चाहिँ अहिले हस्पिटलमै हुनुहुन्छ। मम्मीको अझै पनि होस आएको छैन, 3.5 महिना जति भयो।
अरे यार थर्काएर रहेछ
अहिले हस्पिटल ग्रिन सिटी अस्पतालमै हुनुहुन्छ। अब होस आएको छैन, उपचारकै क्रममा हुनुहुन्छ अहिले।
पानी त बाबु।
हामी सम्पूर्ण दर्शक शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ सम्पूर्ण दर्शकको तर्फबाट। र हामी यता देख्दैछौँ
यहाँ आएर भइहाल्यो।
आफ्टर लङ टाइम होइन, उहाँ पनि देखिँदै हुनुहुन्छ।
होइन, उहाँ त
काका नभएपछि भतिजीको पनि होइन, चन्द्रमुखीलाई लिएर भाग्नु भएको रहेछ मामाले।
यहाँ बस्ने मान्छे।
अनि यतापट्टि हुनुहुन्छ मेन मान्छे, सिरियलको मुख्य जिम्मेवार मान्छे, बिहाइन्ड the scene बसेर एक्सन कट भनिरहनु भएको छ।
र मामाले भगाउनु भएको माइजू यानि कि पाँडे काकुको चाहिँ चन्द्रमुखी अनि भतिजहरू नयाँ पेसा व्यवसायमा लाग्नु भएको छ।
हरि यता हेर त, कमल दाइले चाहिँ
काफी एक्साइटेड हुनुहुन्छ भने आज राति आउँदैछ है, बिहिबार राति 8 बजे जेपिटी क्रिएसन युट्युब च्यानलमा हेर्नु होला होइन। के हो?
हो नि, हरेक कुरा सबैलाई भन्नु नि फेरि।
आज काठमाडौँ हेर्नलाई म यहाँ आइपुगेको छु, काठमाडौँ गाउँबाट।
काकाले व्यवसाय गरेपछि त गर्नु पऱ्यो नि,
त्यही भएर अब यतै बस्नु पर्यो भन्ने सोच छ। हेरौँ काकाले कति दिन राख्ने हुन्।
चामलको भात खाने
म पकाएर खुवाउँला के पिर नगर भतिज।
काठमाडौँ काकी भएपछि यहाँ चामलको भात खान पाइने।
भने
अहिले त कमाइ छ हाम्रो पनि अलिअलि।
होला।
कमाइ भइरहेछ।
पसल राखिसक्नु भएको रहेछ।
कचहरी लै होला बाबु, अब
यति सुन बनाई, यति सुन बनाई।
ए यो पनि हो,
सयौँको सङ्ख्यामा बिरामीहरू
अँ त नि, राम्रो छ।
प्रगति भएको रहेछ।
आउँछन्।
अब धेरै राम्रो।
कति लेभलमा पुग्नु भयो?
यो हल्का टाइम पास मात्रै हो।
पुरा डल्ला फोडेको फोडे गर्नुभयो त।
यो के गर्ने के गर्ने हुँदा टाइम कटाउँ, यसो दिन कटाउने मेसो, त्यति हो।
कति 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 लेभल हो?
1455 रहेछ।
राम राम राम। कति वर्ष लाग्यो खेल्नुभयो?
खै यादै छैन कहिलेबाट सुरु गरेको थाहा छैन।
बिचमा अनइन्स्टल गरेर इन्स्टल गर्नु, बिचमा अनइन्स्टल इन्स्टल गर्नुभएको छैन?
म पेसेवर होइन यो। छैन छैन होला, छैन छैन।
1400 है।
ओ बाबु, हाम्रो चिया खाने हो?
1455।
चिया खाने?
नखाने म
नखाने?
छ र के
चिया खाने भनेदेखि मैले यो चिया दिन सक्छु कि म खाएको छैन।
हजुरले लिनुभएको अनि के मलाई म
होइन, मैले खाइसकेको कि त्यो भएर।
कति माया गरे हो।
हजुर खानु त्यसो भए।
होइन होइन, मैले अघि खाएको त त्यहाँ चाहिँ तपाईँ नपुग्नु भएको हुनाले तपाईँको लागि यो
तपाईँ खाना खाने हो? तपाईँ खाना खाने हो?
ल
समर्पित गरिदिएँ।
तपाईँ खाना खाने हो? तपाईँ
नखाने, खाना खाँदै हुन्छ भर्खर सुटिङमा हेर्नु त यहाँ।
खाना हेर्नु कस्तो दामी खाना छ।
Thank you मामा, हजुरले मलाई दिनुभएको। ल त्यसो भए माया गर्नुभएको मामाले भान्जालाई, एउटा भान्जालाई माया गर्नुभएको।
ल ल, अघि तपाईँ पुग्नु भएन कि हामी चिया खाएको ठाउँमा।
Thank you मामा।
तपाईँ उसो अलिकति भात पनि खाइदिनु न, यता फर्काउनु।
यति
ल क्यान्डी क्रस पनि यसो खेलिदिउँ न। ल त ल, यति गरिदिन्छु हजुर।
गोकुल दाई हुनुहुन्छ यहाँनिर होइन।
झोरो
गोकुल दाई के हो दाई त्यो?
यो ओखती हजुर, ओखती खाने टाइम भयो कि ढिला पनि भयो। यस्तै अब सुटिङ भएपछि खाने टाइमै हुँदैन।
होला, अब कचहरी लै होला नि, अब सयौँको सङ्ख्यामा
सबैजनालाई खिच्ने मान्छे उहाँले हुनुहुन्छ।
अब यसलाई खाँदाखेरि कसरी खाने भन्दाखेरि यसो हाल्ने,
बिरामीहरू आउँछन्।
यसरी हाल्ने
अहिलेको समस्या चाहिँ के हो बाउ?
पानीमा भुटुक्क पार्ने।
आयुर्वेदिक हो यो।
ल खोइ गोकुल दाइ,
औषधि कस्तो थाहा पाएको क्या भन्छ तपाईँले?
गोकुल दाइ
पाँडे आयुर्वेदिकै हो।
आज सबैजनालाई नमस्कार भन्छु। पहिला अब धेरै पछि सक्किगोनीमा म खेल्न आएको छु 12 भागपछि। अब हेरिदिनु होला, बनाउने सिरियल बनाएका छौँ, हेरिदिनु होला, माया गरिदिनु होला भन्छु।
अनि यो हाम्रो जेपिटी क्रिएसनबाट आउँदै हुनुहुन्छ दर्शकहरूले अब त्यो चेन्ज थोरै चेन्ज पनि गर्नुभएको रहेछ। खास कारण चाहिँ के हो अलिकति पनि भन्नु।
कुन यो सिरियल हाल्न छोडेर हालेको चेन्ज? ए यो त यस्तो हो, हाम्रो ओएसआर डिजिटलसँग चाहिँ 52 भाग एक हप्ताको कन्ट्र्याक्ट थियो, त्यो सकियो। अनि उहाँसँगको कन्ट्र्याक्ट सकिएपछि चाहिँ हामीले आफ्नै च्यानलबाट हालौँ भनेर अनि हामीले आफ्नै च्यानल क्रिएट गरेर जेपिटी क्रिएसन अफिसियल भनेर हामीले सिरियल त हाल्यौँ, तर हामीले बनाएको च्यानलभन्दा अरूको 10वटा च्यानल अरू duplicate channel JPT creation official बनाइदिनु भएको छ।
डल्लै न त खै।
कृपया हाम्रो च्यानललाई मात्रै हेरेर मजा लिनु होला, किनभने हाम्रो भिडियोहरू काटेर उहाँहरूले हालिदिनु भएको छ। त्यसले गर्दा चाहिँ हामीले दुःख गरेको, मेहनत गरेको, खर्च गरेको सबै चिज चाहिँ उहाँहरूको अब उसमा जान्छ। अनि कतिपयको च्यानल पनि बन्द गरिदिइसकेका छौँ हामीले। अनि बन्द गरेपछि चाहिँ नमिठो हुने क्या, किनभने उहाँहरूले पीडा व्यक्त गरेर खोलिदिनु न भनेर रिक्वेस्ट गर्नुहुन्छ। खोलिदिन त मन लाग्छ, अब त्यसरी दुःख गरेको चिज चाहिँ नहालिदिनु, हाम्रै जेपिटी क्रिएसन अफिसियलबाट हेरिदिनु होला भन्छु।
दर्शकहरू लामो समयसम्म तपाईँ बेग्रा प्रतीक्षा गर्नुभयो होइन, अनि अलिकति रिसाउनु पनि भयो जस्तो लाग्छ मलाई।
झन्डै 4 महिना भयो होइन?
पाँडे बा खोइ, पाँडे बा चाहियो, पाँडे सुक्ती चाहियो भनेर रिसाइरहनु भएको थियो। उहाँहरूलाई के भन्नुहुन्छ? अलिकति मन चित्त दुखाउनु भएको।
यस्तो म अब नआएको कारण अरू केही पनि छैन। मेरो पारिवारिक समस्या, मलाई जन्म दिने मेरो आमा बिरामी हुनुभएको, ब्रेन ह्यामरेज हुनुभएको छ। अनि उहाँको आजको दिनसम्म 4-4.5 महिना भयो, उहाँको होस आएको छैन, हस्पिटलमै हुनुहुन्छ अहिले पनि ग्रिन सिटी अस्पतालमा। अनि उहाँकै स्वास्थ्यमा समस्या देखिएपछि म अब हस्पिटल बस्नुपर्ने भएको कारणले गर्दाखेरि मेरो मित्र कुमार कटेल जिग्री जीसँगै सल्लाह गरेर उहाँले अब सिरियललाई बन्द गरेर रोकेर राख्ने कुरा भएन, समस्या भए पनि काम त गर्नुपर्छ भनेर सरले कुमारजीले यता सिरियल गर्न थाल्नुभयो। अनि म चाहिँ हस्पिटलतिर बस्न थालेँ। अनि अब हस्पिटल बस्दाखेरि झन्डै 4 महिना पुग्न लाग्यो, आमाको अवस्थामा केही पनि सुधार छैन। अनि सुधार नभइसकेपछि अब त्यहाँ हस्पिटल बस्नलाई दाईहरूलाई पालो राखेर अनि म चाहिँ अब बिस्तारै काम गर्नुपर्छ भनेर काममा फर्किने कोसिस गरेको।
आमालाई कतिको मिस गरिरहनु भएको छ? आज सुटिङमा हुनुहुन्छ एउटा,
आमालाई मिस गर्ने हुँदैन, अब हस्पिटलबाट धेरै फोनहरू आइरहन्छ, डक्टरहरूको राउन्ड हुँदाखेरि औषधि चाहिँदाखेरि फोन आउँछ, त्यो टाइममा चाहिँ धेरै नै हुन्छ। अब आमालाई डेली 4.5 महिनासम्म दिनदिनै बिहान दिउँसो बेलुका हेरेको, अब 2 दिन भयो मैले हस्पिटल जानु पाएको छैन, अब भोलि जान्छु। मिस त पक्कै पनि भइहाल्छ, अब त्यो काममा कहिलेकाहीँ अब एकचोटि बोल्नु पर्ने डायलग 4-5 चोटि लिनु परेको अवस्था छ। काम गर्ने नै यो सेड्युल कता कता कन्फ्युजन जस्तो के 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 भइराखेको छ, भर्खर नयाँ काम गर्न थालेको जस्तो फिल भइरहेको।
तपाईँ चाहिँ जस्तो कि व्यक्तिगत समस्यामा त्यस्तो समस्यामा हुनुहुन्छ जुन बेलामा आमालाई चाहिँ स्याहार गर्नुपर्ने अवस्थामा हुनुहुन्छ, दर्शकहरूले खोजिदिँदाखेरि अनि दर्शकहरूले चाहिँ सक्किगोनीलाई पनि कराइरहेको थियो कि होइन, पाँडे नआउने, पाँडे नआयो भने हेर्दिनँ भन्ने पनि गरिरहनु भएको थियो। तपाईँमा के बितिरहेको छ भने त्यो कुरा थाहा नहुँदाखेरि चाहिँ त्यो कम्युनिकेसन ग्याप हुँदा चाहिँ कस्तो हुँदैछ? त्यो कम्युनिकेसन ग्याप चाहिँ किन गरिदिनु भएको बिचमा तपाईँले?
यस्तो मैले अब मेरो पहुँचको माध्यम भनेको मेरो फेसबुक आइडी हो। मैले मेरो पहुँच फेसबुक आइडीबाट मम्मीलाई हस्पिटलाइज गरेको 3 दिनको दिन मैले पोस्ट गरेको थिएँ। अनि मेरो फेसबुकसम्म आइपुग्ने जोडिने मान्छेहरूले चाहिँ थाहा पाउनुभयो। अनि पछि धेरैजनालाई मेरो इनबक्समा आउने, मलाई सोध्ने, मलाई फोन गर्ने दर्शकहरूले, साथीहरूलाई, अनि हाम्रो टिममा फोन गर्ने दर्शकहरूलाई, साथीहरूलाई, सबैजनाले मिडियामा मसँग चिनजान भएका साथीहरूलाई सोध्ने साथीहरूले सबैलाई थाहा थियो, उहाँहरूले भनिदिनु भयो आमाको स्वास्थ्यको समस्याले गर्दा भनेर। तर अब मैले सिरियलमै अब त्यो नआउनुको कारण यस्तो हो भनेर हाल्ने भन्दा पनि आमाको स्वास्थ्यको कारण देखाएर हालिसकेपछि त्यो अब थाहा पाउनेहरूले त पाउनुभयो कारण यो रहेछ भनेर। तर मैले त्यत्तिकै जानाजान नआएको होइन, म एकदम धेरै ठुलो समस्यामा भएकै कारणले नआएको हो र अहिले पनि धेरै ठुलै समस्यामै छु। बिस्तारै अब मन बुझाउँदै अब काम गर्नुपर्छ, खानैपर्छ, त्यही कलाकारिता पनि अगाडि बढाउनुपर्छ।
पर्दामा हँसाउनलाई पक्कै गाह्रो तपाईँलाई छ नै होइन, एक किसिमको पीडा छ। अब यत्तिकै आमाको स्वास्थ्य अवस्था पनि यत्तिकै भइराख्यो भने तपाईँ कन्टिन्युटी हुनुहुन्छ कि यो हप्ता मात्रै देख्न पाउँछ तपाईँलाई?
होइन, अब म प्रत्येक हप्ता काम गर्छु होइन, प्रत्येक हप्ता नै आउँछु। अब आमाको स्वास्थ्य अहिले स्थिर छ, आमाको स्वास्थ्य उतार चढाव भयो, आमालाई धेरै नै समस्या भयो, गाह्रो भयो भने त पक्कै पनि म चाहेर पनि समय दिन सक्दिनँ। तर आमाको स्वास्थ्य अवस्था स्थिर छ, अब घरसम्म लान सक्ने वातावरण सिर्जना होस् भन्ने मात्रै चाहिरहेछौँ हामीले। त्यति भएपछि कन्टिन्यू हुने सम्भावना
जस्तै अर्जुन घिमिरे नआउँदै गर्दा स्क्रिप्टमा लेख्न नि गाह्रो भयो अथवा डाइरेक्सन गर्न गाह्रो भन्दै गर्दा गएको एपिसोड चाहिँ जस्तो तपाईँहरूको युट्युबमा आउँदै गर्दा अलिक फरक प्रयोग गर्नुभएछ, जहाँ कि पाँडे, जिग्री, बले, कक्रोच जो चारजना जुन मुख्य कलाकार हुनुहुन्थ्यो, चारैजनालाई नदेख्दाखेरि केही खल्लो मानेका हुन् दर्शकले, तपाईँहरूले चाहिँ कसरी लिनुभयो?
हो। अहिले पक्कै पनि अब एउटा टेस्ट आइरहेको, एउटा टेस्ट लिइरहेको दर्शकज्यूहरूलाई अब एकैचोटि झ्याप्प एउटा धारै परिवर्तन भएर अर्को धार सिरियस धारबाट सिरियल आउँदाखेरि पक्कै पनि उहाँहरूलाई हो कहाँ गए किन आएनन् भन्ने त लाग्छ होला। तर कथा लेख्ने क्रममा सधैँ हाँसो, किनभने कम्तीमा पनि हामीले 1000 एपिसोडको हाराहारीमा काम लेखिसकेका छौँ। कमेडी, अब कमेडी सिरियल भनेर सधैँभरि हँसाउनै पर्छ भन्ने मात्रै पनि होइन, तर हाम्रो सिरियलको टेस्ट भनेको हास्य, विशुद्ध हास्य प्रधान सिरियल हो। तर हामीले कथा लेख्ने क्रममा चाहिँ स्टोरी त्यही थियो, साथीहरूले कथा लेख्ने क्रममा त्यसै गरी एउटा एकचोटि चाहिँ एउटा सिरियस धारको चिजलाई पनि यो खालको कथा यो पो बन्ने भयो, बनाइ हेरौँ भनेर बनाउनु भएको हो। पक्कै पनि अत्यन्तै राम्रो, हाम्रै समाजमा हाम्रै घर घरभित्र घटेका घटनालाई राम्रो प्रेजेन्टेसन दिएर उहाँहरूले साथीहरूले निर्माण गर्नुभएको थियो। मलाई त अब नहाँसे पनि हेरुन्जेल चाहिँ मजा आएको थियो, रमाइलो लागेको थियो। अब हाँस्नको लागि हामी हाँस्न त सधैँ हाँसिराखेकै छौँ, कहिलेकाहीँ त्यस्तो टेस्टहरू पनि लिनुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। अब पक्कै पनि अब सधैँ रेगुलर देखिरहने कलाकारहरूलाई मिस गर्नुभएको छ दर्शकहरूले, अब त्यस्तो हुँदैन।
अर्जुन, जस्तो कि अहिलेको जस्तो यो एपिसोड आजको कुरामा हामीले यो अन्तर्वार्ता रिपोर्ट हेर्दै गर्दा डाइलग दर्शकले हेर्न पाउनु भएको छैन कि नयाँ नयाँ देखे जस्तो लागिरहेको छ, गाउँ देख्नु भएको छैन कि दर्शकले भन्न मिलेसम्म, किनकि हामी यो रिपोर्ट हेर्दै गर्दा जहाँसम्म लाग्छ धेरै बेर लाग्दैन दर्शकलाई देख्न, किनकि एक दिन अगाडि मात्रै गरिरहेको छौँ नि त हामीले होइन। कतिको भन्न मिल्छ तपाईँको यो कमब्याक चाहिँ अलिक विशेष तरिकाले हुन लाग्यो?
कमब्याक भनेर त्यस्तो कमब्याकै होइन। म जस्तै एक वर्ष अगाडि पनि कोरोनाको कारणले गर्दाखेरि हाम्रो टिमै एक वर्ष पछाडि कमब्याक भएको हो। तर अहिले चाहिँ कस्तो भने म नहुँदाखेरि दर्शकहरूले धेरै चासो चिन्ता, कतिपयले त जिग्री र पाँडे नै छुट्टिए भनेर पनि न्युज बनाएकोसम्म पनि भेटेँ मैले होइन। हामी बिच कहिल्यै त्यस्तो हुँदैन, त्यस्तो छैन। हामी बिच असल इमान्दारिता छ, असल साथीत्वको मित्रताको भावना छ, पारिवारिक सम्बन्ध छ। र हामी जस्तै बनाउँदै गर्दाखेरि अब 12वटा एपिसोड मैले खेल्न पाइनँ। खेल्न नपाउँदाखेरि चाहिँ अब यो अवस्थामा चाहिँ के गरेर चाहिँ इन्ट्री गर्ने भन्दाखेरि चाहिँ अब काठमाडौँकै सिचुएसनबाट इन्ट्री गर्ने भनेर काठमाडौँकै एउटा कथामा काठमाडौँमा केही व्यवसाय गरेर बसिरहेको छ भन्ने हिसाबबाट त्यसरी सोचेर बनाएको।
ओके, एउटा कुनै व्यवसाय गरेका छन् पाँडेले भनेर चाहिँ यो सरप्राइज चाहिँ हामी राखौँ होइन। एक दिन अगाडि चाहिँ जेपिटी क्रिएसन त्यसले चाहिँ हामी सम्झाउँछौँ अहिलेको लागि।
अब हाँस्नको लागि दुःख छैन, रमाइलोको लागि दुःख छैन, सबै चिज राम्रो छ। त्यसको लागि हेरिदिनु होला। अब अहिले कामको पिरियडमा छौँ, रिक्वेस्ट गर्छु अब एकछिन हामी काम गर्छौँ, फेरि हामी जोडिन्छौँ।
पक्कै पनि स्योर स्योर, हस्, समय दिनुभयो, thank you so much र शुभकामना।
हस् हस्।
Bye bye.